यो चाहिँ पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका र फिदिम नगरपालिकालाई सिमाना छुट्याएर बग्ने हेवाखोला, जसको विगत एक वर्ष अघि आएको बाढीले पुल बगाएपछि अस्थायी डाइभर्सनको रूपमा यो बाटो प्रयोग गरिएको थियो, प्रयोग गरिँदै आइरहिएको छ। अहिले यो अवस्था छ, हेर्नुहोस्, होम पाइप भरिने गरी केही दिन यता अविरल रूपमा परेको पानीले होम पाइप भरिने गरी, होम पाइप भन्दा माथिबाट पानी बग्न सक्ने अवस्था गरी यसरी पानीको मात्रा बढेको छ। अनि नजिकमा पुल निर्माणको कार्य भइरहेको छ, तर यो किन ढिला सुस्ती भइरहेको छ? बर्खायामले छपक्कै समातिसक्यो। हिजोको दिनमा यहाँ दुई चारवटा पन्छीहरूले पानी आफ्नो प्यास मेट्नका लागि पर्याप्त मात्रामा पाउँदैन थिए, तर 2 दिन 3 दिनको अविरल वर्षाले यो अवस्थामा पुगेको छ। यतिखेर हेवाखोला म यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। हेर्नुहोस्, त्यहाँ डाइभर्सनको रूपमा प्रयोग गरिएको यो बाटोमा होम पाइपको प्रयोग गरिएको थियो, जो चाहिँ होम पाइप नाग्ने अवस्थामा आइसकेको छ। अबको केही दिन फेरि यस्तै अविरल वर्षा रहने हो भने यो अस्थायी डाइभर्सन पनि प्रयोग गर्न नसकिने अवस्थामा पुग्छ कि भन्ने जस्तो अवस्था हामीले देखेका छौँ। यहाँ आइपुग्दा तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि यो बाटो भएर हिँड्दै हुनुहुन्छ भने एकपटक सम्बन्धित निकायसम्म खबरदारी गर्नका निमित्त तपाईँहरूको प्रयास पनि रहोस्, यो हामी पनि आशा राख्छौँ। सम्पूर्ण सम्बन्धित निकायहरूसम्म पुर्याउन यो भिडियोलाई सेयर पनि गर्नुहोला। म तपाईँहरूलाई नजिकबाट देखाउने प्रयास गर्दैछु है त। हेर्नुहोस् है, अन्तिमसम्म रहनुहोस् ल, अन्तिमसम्म रहनुहोस् है त। म यतापट्टि जो चाहिँ माथिबाट बगेर त्यो होम पाइपबाट पानी पास आउट हुन्छ, जहाँ बगेर निस्किन्छ त्यतापट्टि छु। हेर्नुहोस्, यी होम पाइपहरू हुन्, यतापट्टि छैन पानी, तर हेर्नुहोस् त त्यहाँपट्टि भरिएको छ। अब होम पाइप भरिँदै गएको छ। यी होम पाइप भरिसकेको अवस्था छ, प्रशस्त मात्रामा पानी बगिरहेको छ। यसरी भेल पूर्ण रूपमा पानीको छाँगाहरू हेर्नुहोस् त, पानी पर्याप्त मात्रामा बगिरहेको छ। अब पनि पुल बन्न ढिलो हुन्छ भने सम्भवतः मलाई लाग्छ झपक्कै समातेको यो बर्खायामले यो अस्थायी डाइभर्सन पनि बगाइदियो, छेदविच्छेद गरिदियो हिजोका दिनहरूमा चाहिँ भने। अब जनताले कुन बाटो प्रयोग गर्ने, कुन बाटो प्रयोग गर्ने त? जनताले जहिले दुःख शास्ति पीर मात्र भोग्नुपर्ने हो। यो सम्बन्धित निकायसम्म पुगोस् भन्ने हामी चाहन्छौँ। कस्तो लाग्छ तपाईँहरू पनि प्रतिक्रिया लेख्न नबिर्सिनुहोस् है त। तपाईँ हाम्रो जोरपोखरी खबर युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरेर रहनुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। आजलाई पनि यति, नयाँ फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। हवस् त, नमस्कार।